प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज हामी विशेष गरी आराधना सङ्गतिमा छौँ अनि यो आराधना सङ्गति चाहिँ हामीले आज घर घरमै गरेका छौँ। जसरी ती दिनमा प्रेरितहरूको समयमा पनि हामी पाउँदछौँ कि आराधना सङ्गति चाहिँ उनीहरू घर घरै गर्ने गर्दथे, किनभने त्यतिखेरसम्म परमेश्वरको स्तुति प्रशंसा महिमा आराधना गर्नको लागि चाहिँ मानिसहरूले घर घरमा एउटा सङ्गति निर्माण गरेका थिए अनि सङ्गतिमा जाने गर्दथे र उनीहरू घरेलु सङ्गति, आराधना सङ्गति, प्रभु भोज पनि उनीहरू चाहिँ घर घरमै गर्ने गर्दथे। त्यसरी नै आज एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वभरि नै मानिसहरू आतङ्कित छन्, विश्वभरि नै मान्छेहरू त्रासित छन्। त्यस कारणले गर्दाखेरि तर आज सबै कुरा रोकियो, देश सुनसान भएको छ, देशमा अनि सडकमा पुरै बन्द भएको छ, मानिसहरूको जीवनमा कोलाहल मचिएको छ। तर पनि आज हामी पाउँदछौँ विश्वभरि नै प्रभु येशू ख्रीष्टका दास दासीहरूको चाहिँ सङ्गति रोकिएको छैन। आमेन। अनि आज मानिसहरूले चाहिँ सारा मानिसहरू डराइरहेको बेलामा, सारा मानिसहरू त्रासित भइरहेको बेलामा, तर परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना दासहरूसँग प्रतिज्ञा गर्नुभएको छ, जगतको अन्त्यसम्म म तिमीहरूसँग छु र तिमीहरू नडराऊ भन्नुभएको कारणले हामीहरू चाहिँ नडराइकन सबैजना सेवा र सङ्गतिमा हामी आबद्ध छौँ। हालेलुया। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिउँ कि उहाँले तपाईँ र मेरो जीवनमा अचम्म र उद्वेगको काम गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि आज तपाईँ र म अनुग्रहमा छौँ, तपाईँ र म जीवित छौँ। उहाँको अनुग्रहको कारणले र उहाँले एउटा तपाईँ र मसँग करार अर्थात् बाचा बाँध्नु भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ आशिषित र तपाईँ र मेरो जीवन चाहिँ उन्नति र प्रगति छ। हामी यहाँनिर पाउँदछौँ प्रेरितको पुस्तकबाट म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। प्रेरित 19:20 यसरी लेखिएको छ, यस्तो प्रकारले प्रभुको वचन चारैतिर फैलिन थाल्यो अनि मानिसहरू जोडले प्रभुमा प्रभाव पर्दै उनीहरू चाहिँ प्रभुमा जोडिन थाले। हालेलुया। प्रभुको वचनले यहाँ भन्दछ, यहाँ प्रेरितको पुस्तकले भन्दछ, परमेश्वरको वचन चाहिँ चारैतिर फैलिन थाल्यो। उनीहरू घर घरमा गर्दथे, उनीहरू आफ्नो सानो घरमा गर्दथे, सानो कोठामा गर्दथे, तर पनि प्रभुको वचन चाहिँ फैलिएर गएको थियो। अनि त्यो म तिन चारवटा टपिकमा, तिन चारवटा बुँदामा म तपाईँहरूको माझमा भन्न चाहन्छु। प्रेरितहरूको समयमा जुन प्रकारले परमेश्वरको राज्य फैलिरहेको थियो, प्रेरितहरूको समयमा जुन प्रकारले त्यो सुसमाचार अगाडि बढिरहेको थियो, कारण चाहिँ हो उनीहरूको जीवनमा उनीहरूद्वारा चाहिँ एकताको कुरा आएको थियो। एक नम्बरमा उनीहरू एकतामा जिउँथे, दुई नम्बरमा उनीहरू विश्वासमा जिउँथे, तीन नम्बरमा उनीहरू मेलमिलापमा रहन्थे, चार नम्बरमा उनीहरू परमेश्वरप्रति पूर्ण भक्तिको साथ प्रार्थना गर्दथे। उनीहरूको जीवनमा त्यो आशिषले भरिएको थियो। अनि उनीहरूमा त्यो मेलमिलापको कारण गर्दाखेरि, उनीहरूमा त्यो एकताको कारण गर्दाखेरि, उनीहरूमा चाहिँ परमेश्वरको भय सिर्जना भएको कारण गर्दाखेरि उनीहरूमा पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भरपुरी आएको कारण गर्दाखेरि त्यो भरिँदै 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 चाहिँ 3000बाट अनि 5000 भएको छ। हामी पाउँदछौँ 12जना चेलाबाट सुरु भएर 120जना पुग्यो र 120जनाबाट 3000 पुग्यो, 3000बाट 5000 पुग्यो र 5000बाट अझ 8 अर्बभन्दा बढी मानिसहरूको माझमा सुसमाचार प्रचार गरी गएको छ। त्यसमा 3000, 3 अर्ब, 3.5 अर्बभन्दा मानिस चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेकिसकेका छन्। हालेलुया। आज त्यो प्रेरितहरूको योगदानले गर्दा, प्रेरितहरूको बलिदानले गर्दाखेरि, उनीहरूले परमेश्वरप्रति गरेको त्यो भयको कारणले गर्दाखेरि, उनीहरूले परमेश्वरप्रति बिताएको इमान्दारिताको कारणले गर्दाखेरि आज मानिसहरूले, आजको युगका तपाईँ र हामीले पनि ख्रीष्ट येशूलाई उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्ने मौका पाएका छौँ। यसकारण प्रभु येशूको वचन चाहिँ यसरी फैलिँदै गयो, यसरी फैलिँदै गयो, किनभने उनीहरूको बिचमा भेद थिएन प्रियहरू, उनीहरूको बिचमा कुनै प्रकारको विभेद थिएन प्रियहरू, उनीहरूको बिचमा कुनै प्रकारको साम्प्रदायिक विभेद थिएन, उनीहरूको बिचमा कुनै पनि जातीय विभेद थिएन, उनीहरूको बिचमा कुनै पनि त्यस्तो नराम्रो लेबलको कुरा थिएन। आज चाहिँ प्रभुको राज्य फैलिनुको सट्टामा प्रभुको राज्यमा भएका मानिसहरूको बिचमा चाहिँ आज बदनाम भएको छ। आज सामाजिक सञ्जालबाट, फेसबुकबाट, भाइबरबाट, इमोबाट आफूलाई प्रभावशाली बनाउनको लागि, आफूलाई हाइलाइट गर्नको लागि, आफूलाई अनि म मेरो संस्था ठुलो, अनि म ठुलो, मेरो फल्ना संस्था ठुलो भनेर बनाउनको लागि हामी प्रभु येशू ख्रीष्टको वचनको प्रभाव जमाउनु भन्दा पनि आफ्नो प्रभाव जमाउनको लागि तपाईँ र म लागि परेका छौँ। यसकारण आज तपाईँको प्रभाव जम्यो, आज एउटा संस्थाको प्रभाव जम्यो, आज एउटा व्यक्तिको प्रभाव जम्यो, तर प्रभु येशू ख्रीष्टको वचनको प्रभाव चाहिँ जमेन। प्रभु येशू ख्रीष्टको वचन शक्तिशाली र प्रभावशाली नभएको कारणले आज जुन प्रकारले द्रुत गतिले सुसमाचार हुनुपर्थ्यो त्यो हुन सकेन। यदि प्रेरितहरूको समय जस्तो दिनरात प्रभुको सुसमाचार सुनाउने हो, प्रेरितहरूको समय जस्तो दिनरात प्रभुलाई दिने कुरामा दिने हो, प्रेरितहरूको समय जस्तो एक एक मनको भएर, एकै चित्तको भएर, एकै हृदयको भएर अगाडि बढ्ने हो भने आज प्रेरितहरूको समयभन्दा ठुलो ठुलो र प्रेरितहरूको समयभन्दा ठुला ठुला आश्चर्य कर्म गर्न सक्ने हामीसँग परमेश्वरको दान र वरदान थियो। परमेश्वरले दिनुभएको ट्यालेन्ट, परमेश्वरले दिनुभएको खुबी थियो। तर तपाईँ र मेरो बीचमा आज परमेश्वरको राज्य असल तरिकाले छिमेकीमा, असल तरिकाले हाम्रो राज्यमा, हाम्रो देशमा नफैलिनुको मुख्य कारण यसको बाधाको रूपमा चाहिँ तपाईँ र म हो। आज म यो आग्रह गर्न चाहन्छु सम्पूर्ण प्रभुका जनहरूलाई, आज लकडाउन छ, मानिसहरू घर घरमै छन्, सङ्गति रोकिएको छैन, सुसमाचार रोकिएको छैन, मानिसहरू प्रभुमा आउनको लागि रोकिएको छैन। हामीहरूले प्रभुलाई प्रभुको नाउँमा ग्रहण गराइरहेका छौँ, बप्तिस्मा दिइरहेका छौँ। यदि यही तरिकाले हामीले सुसमाचार फैलाउने प्रचार गर्ने हो भने परमेश्वरको राज्य बढ्न समय लाग्दैन। तर तपाईँ र म आज मेरो चर्च ठुलो, तेरो चर्च ठुलो, मेरो संस्था ठुलो, तेरो संस्था ठुलो भनेर आज तै ठुलो मै ठुलो हामी हेर्छौँ। इसाई जगतमा राजनीति गर्ने पनि त्यस्तै खालको हामी देख्छौँ, सङ्घ संस्था र सङ्गठन चलाउने पनि त्यस्तै खालको देख्छौँ। तेरो संस्थालाई म यसो गर्छु, मेरो संस्थाले यसो गर्छ। हामी सोसियल वर्क गर्नुको सट्टामा, परमेश्वरको सुसमाचार सुनाउनुको सट्टामा इसाई जगतमा पनि अनि प्रभुका जनहरूमा पनि त्यहाँ लडाइँको कुरा, त्यहाँ पोस्टको कुरा, त्यहाँ रुपियाँको कुरा, त्यहाँ पैसाको चलखेल, अनि बप्तिस्ट ठुलो, पेन्टेकोस्टल ठुलो, प्रेस्बिटेरियन ठुलो, फल्ना ठुलो, ढिस्का ठुलो भनेर आज हामी हिँडिरहेका छौँ। हाम्रो प्रभु ठुलो, हाम्रो पवित्र आत्माको सामर्थ्य ठुलो, हाम्रो परमेश्वरको शक्ति ठुलो भन्नु त कहाँ हो कहाँ, तर तपाईँ र म मेरो शक्ति ठुलो, म ठुलो, हामी ठुलो भनेर हिँडिरहेका छौँ। हाम्रो प्रभाव जमाउन खोज्छौँ, हाम्रो शक्तिशाली राख्न खोज्छौँ। हामी आज विभिन्न प्रकारको अभिषेक पाएका छौँ, हामी दान वरदानले भरिएका छौँ, तर हामी त्यो कुरो देखाउन खोज्छौँ, त्यो कुरालाई हामी एउटा सार्वजनिक गर्न खोज्छौँ, त्यो कुरालाई हामी एउटा नकारात्मक प्रभाव बनाउन खोज्छौँ। प्रभुको वचनमा यहाँ लेखिएको छ, यसरी प्रभुको वचन प्रचारहरू गर्ने ती दासहरूद्वारा, ती 12 प्रेरितहरूद्वारा चाहिँ यति ठुलो शक्तिशाली रूपमा चाहिँ वचन प्रचार गरिन थाल्यो। अनि त्यो वचन चाहिँ प्रभावले भरिन थाल्यो। उनीहरूको जीवनमा अचम्मको काम हुन थाल्यो, उनीहरूको जीवनमा सामर्थ्यको काम हुन थाल्यो, उनीहरूको जीवनबाट लङ्गडाहरू हिँड्न थाले, उनीहरूको जीवनमा मरेको मानिसहरू जीवित हुन थाले, उनीहरूको जीवनमा ठुलो ठुलो मिराकल्स र आश्चर्य कर्महरू हुन थाले। कारण के त? उनीहरू परमेश्वरप्रति भरोसा गर्दथे। कारण उनीहरूको जीवनमा एकता थियो, कारण उनीहरूको जीवनमा सामर्थ्य थियो, कारण उनीहरूको जीवनमा मेलमिलाप थियो र उनीहरूसँग त्यो जुनुन थियो, त्यो हिम्मत थियो, त्यो साहस थियो कि त्यतिखेर पनि उनीहरू रोमी शासकको अगाडि घुँडा टेकेनन्। प्रियहरू, उनीहरू रोमी शासकको अगाडि डटेर लडे। उनीहरू सुसमाचारको लागि आफ्नो जीवन बलिदान गरे। कतिले आफ्नो घाँटी काटे, कतिले आफ्नो ढुङ्गा खाए, अनि उनीहरू ढुङ्गा खाएर मर्नु पर्यो, मृत्युसम्म पुगे। तर पनि उनीहरू डराएनन्, उनीहरू हरेस खाएनन्, उनीहरू त्रासित भएनन्, किनभने उनीहरूसँग पवित्र आत्माको शक्ति थियो। हालेलुया। उनीहरूसँग पवित्र आत्माको वरदान थियो, उनीहरूसँग पवित्र आत्माको सामर्थ्य थियो, उनीहरूसँग पवित्र आत्माको अभिषेक थियो। प्रियहरू, आज त्यो 120 जनाबाट सुरु भएर 5000बाट सुरु भएर यो 8 अर्बको माझमा प्रचार गरिएको छ भने तपाईँ र मेरो कर्तव्य हो, तपाईँ र मेरो जिम्मेवारी हो, तपाईँ र मेरो रेस्पोन्सिबिलिटी हो कि तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ, तपाईँ अगुवा हुनुहुन्छ, तपाईँ जोसुकै हुनुहुन्छ, तपाईँ चाहे राजनीतिक हुनुहुन्छ, चाहे तपाईँ शासन गर्ने तपाईँको सोच छ, चाहे तपाईँ देशमा परमेश्वरको राज्य फैलाउने सोच छ भने पहिला कुरो तपाईँले आफूलाई सुधार्नुहोस्, आफूलाई परिमार्जित गर्नुहोस्। म एउटा प्रभुको दास हुँ र मैले प्रभुको दाससँग असल व्यवहार गर्नुपर्छ। ठुलोलाई इज्जत गर्ने र सानोलाई माया गर्न सिक्नुहोस्।
उनीहरूकोमा धन सम्पत्ति रुपियाँ पैसा केही उनीहरूको हुँदैन थियो, तर त्यो सबै कुरा उनीहरूको साझा हुन्थ्यो। आफ्नो धन सम्पत्ति रुपियाँ पैसा उनीहरूले साझा बनाउँथे, परमेश्वरको राज्यको लागि दिन्थे, परमेश्वरको सेवाको लागि दिन्थे। उनीहरूले कहिले पनि त्यसो गरेनन्। उनीहरूले मेरो नाम आओस्, म ठुलो हुँ, मेरो संस्था ठुलो होस्, मेरो चर्च ठुलो हो, त्यो त सानो चर्च छ, त्यो सानो झुन्ड छ, त्योसँग केही वरदान छैन, मसँग वरदान छ, त्योसँग रुपियाँ पैसा छैन, मसँग छ, हाम्रो मण्डली त ठुलो छ, करोडौँपति छ, अरबौँपति हाम्रोमा प्रपर्टी छ भनेर घमण्ड गर्ने प्रभुका जनहरू हो। अब तपाईँहरूको दिन आइसक्यो, कोही पनि त्यसरी घमण्ड नगर्नुहोस्। जोसँग धन सम्पत्ति रुपियाँ पैसा छ घमण्ड नगर्नुहोस्। याकुबले भन्छ तिम्रा सबै धन सम्पत्तिहरू चाहिँ कुहिएर सडेर जानेछ। अब दिन आएको छ, अब पालो आएको छ, तपाईँको धन सम्पत्तिद्वारा परमेश्वरको महिमा गर्ने, परमेश्वरको राज्यमा खर्च गर्ने र परमेश्वरको राज्यको सुसमाचारलाई बढाउने। आमेन। त्यतिखेरको समयमा हामी हेर्छौँ त्यसै त्यो उत्साहको पुत्र भनिएको होइन बारनबासलाई। अनि त्यो बारनबासले चाहिँ आफ्नो जीवन भरि कमाएको सारा धन सम्पत्ति रुपियाँ पैसा घर समेत प्रेरितहरूलाई दियो। अनि प्रेरितहरूले त्यो चाहिँ परमेश्वरको राज्यको लागि उनीहरूले खर्च गरे। हालेलुया। तर तपाईँ र म आज सानो दशांश दिनको लागि, थोरै भेटी दिनको लागि, अगौठे फल दिनको लागि, मुठी दान दिनको लागि हामी डराउँछौँ। हाम्रो मुठी काम छ, हाम्रो हात काम छ, हृदय काम छ। तर याद गर्नुहोस्, त्यतिखेरको समयमा प्रेरितहरूको समयमा यस्ता यस्ता शक्तिशाली मानिसहरू थिए, युवाहरू थिए, जसको कारण गर्दाखेरि उनीहरूले चाहिँ दिनको लागि पनि उनीहरू चुक्दैन थिए। उनीहरू धन सम्पत्ति पनि दिन्थे, रुपियाँ पैसा पनि दिन्थे, अनि उनीहरू जग्गा जमिन पनि दिन्थे, अगौटे फल पनि दिन्थे, उनीहरू सबै कुरा दिन्थे। अनि आफ्नो तन मन धन विचारले परमप्रभुको पछि लाग्दथे, येशू ख्रीष्टको सुसमाचारमा विश्वास गर्दथे, अघि बढ्दथे। त्यसकारण एकै समयमा 3000 जनाले बप्तिस्मा लिए। हालेलुया। एकै समयमा 5000 जनाले बप्तिस्मा लिए र उनीहरूको झुन्ड चाहिँ एउटा समूहको रूपमा परिवर्तन भयो, एउटा झुन्ड चाहिँ समूहको रूपमा रूपान्तर भयो, एउटा समूह चाहिँ एउटा ठुलो संस्थाको रूपमा रूपान्तर भयो। एउटा संस्था चाहिँ आज विश्वभरि ग्लोबल गर्ने, एउटा सुसमाचार सुनाउने ग्लोबल एउटा गर्ने एउटा भयो। एउटा आज विश्वभरि नै हामी हेर्दछौँ त्यो राज्य परमेश्वरको राज्य फैलेको छ। कारण उनीहरूको योगदानले गर्दा, उनीहरूको बलिदानले गर्दाखेरि। आज मानिसहरू, आज तपाईँ र म चाहिँ कस्तो छौँ त? आज तपाईँले मेरो जीवनमा चाहिँ कस्तो प्रकारले आज हामी सेवकाई गरिरहेका छौँ? धन सम्पत्ति रुपियाँ पैसा कमाउने हिसाबले, कुनै पनि पद र पद पाउने हिसाबले, अनि आफू आफ्नो महिमा खोज्ने हिसाबले, आफ्नो कुराहरू अगाडि बढाउने हिसाबले कसरी बढेका छौँ? यस कारण गर्दाखेरि प्रियहरू हो, आज परमेश्वरका जनहरू हो, आज जुन तरिकाले जुन द्रुत गतिले बढ्नु पर्थ्यो परमेश्वरको राज्य, परमेश्वरको सुसमाचार बढेको छैन। आज मानिसहरू जीवित हुनु पर्थ्यो, आज लङ्गडाहरू हिँड्नु पर्थ्यो, आज अन्धोहरू देख्नु पर्थ्यो, आज ठुलो ठुलो मिराकल्स र आश्चर्यको कर्महरू हुनु पर्थ्यो, तर हुन नसक्नुको मुख्य कारण चाहिँ के हो त नि? तपाईँ र मेरो बिचमा, तपाईँ र हाम्रो बिचमा तै छाड र मै छाड, तै चुप र मै चुप, त ठुलो कि म ठुलो भन्ने त्यो लेभलको कुरा गर्ने, जातीय विभेद गर्ने, साम्प्रदायिक विभेद गर्ने कारणले गर्दाखेरि आज मण्डली वृद्धि भएको छैन। आज मण्डलीमा आउनुपर्ने जुन रिभाइभल आएको छैन, जुन जागृति आएको छैन। कारण तपाईँ र म हौँ, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो दायित्व आज हामीले बिर्सेका छौँ। तपाईँ र मेरो कर्तव्य आज हामीले बिर्सेका छौँ। हाम्रो बढी महिमा खोज्न लागेका छौँ, हाम्रो बढी स्तुति प्रशंसा खोज्न लागेका छौँ। हामीलाई राम्रो भनोस्, म ठुलो हो। ख्रीष्ट येशूले कहिले पनि त्यसो भन्नु भएन। ती चेलाहरूले हामी त 12 प्रेरितहरू हौँ, हामी 12 प्रेरित भएको कारणले हामी शक्तिशाली छौँ, हामी कहाँ तिमीहरू आऊ, हामी तिमीहरू कहाँ जाँदैनौँ, हामी सुसमाचार सुनाउँदैनौँ, तिमीहरू चाहिँ आऊ, तिमीहरू बस भनेर तिनीहरूले ठुलो कुरा गरेको भए, आडम्बरी कुरा गरेको भए, घमण्डी कुरा गरेको भए मानिसहरू प्रभुमा बढ्दैन थिए प्रियहरू। तर मानिसहरू बढ्नुको मुख्य कारण चाहिँ उनीहरू फैलिए।
के भए? फैलिए। उनीहरू चारैतिर फैलिए। अनि त्यो चारैतिर परमेश्वरको वचन फैलिन लाग्यो र त्यो वचनले काम गर्न थाल्यो। किनभने वचनमा लेखिएको छ यशायाहको पुस्तकमा, मेरो वचन जब म पठाउँछु त्यसले काम नगरिकन त्यो फर्किने छैन, त्यसले आफ्नो जिम्मेवारी पुरा गर्नेछ र त्यो फर्केर आउनेछ। यसको अर्थ तपाईँ र मैले बुझ्न सक्नुपर्छ, परमेश्वरको वचन यदि तपाईँ र मैले सुसमाचार सुनाएको भए आज तपाईँ र मेरो छिमेकी, आज तपाईँ र मेरो देश, आज तपाईँ र मेरो राज्य चाहिँ पूर्ण रीतिले परमेश्वरको राज्यमा आइसक्थ्यो। हाम्रो भनाइ छ, हामी सुन्छौँ, इसाईको इतिहास नेपालमा 400 वर्षको छ, तर त्यो 400 वर्षको इतिहासमा खोइ त, खोइ भने जस्तो मण्डली बढेको, खोइ भने जस्तो परमेश्वरको राज्य सुसमाचार सुनाएको। हामी 1 करोड जनतालाई पनि, 1 करोड मानिसलाई पनि सुनाउन सकेका छैनौँ। 3.75 करोड नेपालको पपुलेसनलाई सुनाउनु त छोडिदिनुहोस्, 1 करोड पपुलेसनलाई पनि हामीले सही तरिकाले सुसमाचार सुनाउन सकेका छैनौँ। किनभने हाम्रो जीवन ठिक छैन, हाम्रो चरित्र ठिक छैन, हामी लोभ गर्छौँ, हामी भ्रष्टाचार गर्छौँ, हामी एनजिओ र आइएनजिओ र आइएनजिओको कारणले देश विदेशीहरूको पैसाले गर्दाखेरि हामी मातिएका छौँ। हामी आफू लाउने, आफू खाने, आफू मनोरञ्जन गर्ने, आफू ऐस र ऐयासी गर्ने भएका छौँ। आफ्नो घर ठुलो बनाउने, आफ्नो महल ठुलो बनाउने, आफ्नो गाडी ठुलो उयो गर्ने, आफ्नो सपना पुरा गर्ने छौँ। तर याद गर्नुहोस्, तपाईँलाई देश विदेशले पैसा दिए पनि, हामीलाई देश विदेशले पैसा दिए पनि, अनि तपाईँ र मैले गरेको ती व्यक्तिले तपाईँको घर चलाउन, तपाईँको घरमा सम्पत्ति जोड्नको लागि दिएको होइन, त्यो चाहिँ प्रभुको राज्यमा खर्च गर्नको लागि दिएको। खर्च गर्नुहोस्। जब तपाईँ प्रभुको राज्यमा इमान्दारी हुनुहुन्छ अनि तपाईँको जीवनमा स्वास्थ्य आउँदछ। तपाईँले गर्नुभएको, हामीले गरेको अइमान्दारिताको कारणले, बेइमानको कारणले आज हामी सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड जस्तो, क्यान्सर जस्तो कुराले आज हामी मृगौला र मुटुको फोक्सोको कारणले गर्दाखेरि, नसाको कारणले आज हामी थलिएर बस्नु परेको छ। किनभने हामीले परमेश्वरमा इमान्दारी भएनौँ र परमेश्वरको राज्यलाई हामीले सही तरिकाले गरेनौँ। तपाईँ र मलाई दिएको जुन रुपियाँ पैसा चाहिँ हामीले ठिक तरिकाले परमेश्वरको राज्यको लागि खर्च गरेनौँ। यसकारण आज अन्य भाषा बोल्नेलाई विरोध नगर्नुहोस्, असेर काम गर्नेलाई विरोध नगर्नुहोस्, अनि तपाईँलाई जसले जे जे काम गर्छ त्यसलाई विरोध नगर्नुहोस् र यो कुराहरू सबै कुराहरू नगर्नुहोस्। किनभने वचनले भन्दछ अरूले जे गर्छ त्यसको तिमीहरूले केही गर्ने होइन। अश्लील गर्नेले अश्लील गर्दै रहोस्, मूर्ति पूजा गर्नेले मूर्ति पूजा गर्दै रहोस्, व्यभिचार गर्नेले व्यभिचार गर्दै रहोस्, तर तिमीले चाहिँ आफ्नो धार्मिकताको वस्त्र धुन नछोड। तपाईँले आफूलाई निहाल्नुहोस्, तपाईँले आफूलाई भन्नुहोस् कि म को हुँ र म कहाँ छु। आज त्यो तरिकाले तपाईँ र म अगाडि बढ्ने हो। आज लकडाउनले गर्दा, आज एउटा कोरोना भाइरसले गर्दा हामीलाई भित्र सुकाइदिएको छ। आज तपाईँ र मलाई भित्र लुक्ने बनाइदिएको छ। यो परमेश्वरको क्रोध हो प्रियहरू। परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्न खोज्नु भएको आश्चर्य कर्म हो। यसकारण आजको वचनले तपाईँ र मलाई यो कुरो सिकाउँदछ कि तपाईँ र मेरो धन सम्पत्ति रुपियाँ पैसा काम लाग्दैन। तपाईँ र मेरो ठुलो ठुलो अरबौं करोडौं रुपियाँ खर्च गरेर बनाएको चर्च बिल्डिङ काम लाग्दैन। तपाईँ र मसँग भएको सुन र चाँदी हिरा मोती रुपियाँ पैसा काम लाग्दैन। त्यो चाहिँ सबै कुरा परमेश्वरको समयमा गर्नुहुन्छ। यसकारण उपदेशकले भन्छ सबै कुरा परमेश्वरको समय छ, त्यो समयमा उहाँले काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वर आशिष ल्याउन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वर समृद्ध ल्याउन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले बाचा बाँध्नु भएको छ, करार बाँध्नु भएको छ। नडराउ, म तिमीहरूसँग छु, नडराउ, म तिमीहरूसँग छु। हामी डराउनु पर्ने कारण छैन, तर सचेत भएर जागा रहेर अब हामी शैतानको विरुद्धमा लडेर, बप्तिस्टले पेन्टिकोस्टलको विरुद्धमा, पेन्टिकोस्टलले बप्तिस्टको विरुद्धमा, साम्प्रदायिक विरुद्धमा, अनि प्रेसबिटनले एल्सदाईको विरुद्धमा लडेर होइन, शैतानको विरुद्धमा लडेर विजय हासिल गरौँ। आमेन, हालेलुया। तब हाम्रो प्रभाव फैलिन्छ, परमेश्वरको राज्य सुसमाचार फैलिन्छ, परमेश्वरको राज्य र सेवकाई फैलिन्छ। अनि हेर्नुहोस्, मानिसहरू परमेश्वरको राज्यमा ग्वार गर्ती ग्वार गर्ती ग्वार गर्ती आउँछन् र त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी, म तिमीहरूलाई इनाम दिनेछु। अनि त्यो इनामले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ मुकुट पहिराइनेछ। धार्मिकताको मुकुट, महिमाको मुकुट र जीवनको मुकुट हामीले पाउनेछौँ। आज तपाईँ र मैले खोजेको यो जीवनको मुकुट, धार्मिकताको मुकुट र महिमाको मुकुट पाउनको लागि हो।
हालाकि धन सम्पत्ति रुपियाँ पैसा पाएर शानदार आलिशान महल बनाएर परमेश्वरले दिएको, प्रभुका दासहरूले दिएको दशांश र भेटीलाई दुरुपयोग गरेर धन सम्पत्ति कमाएर अनि परमेश्वरले दिनुभएका ती सबै कुरालाई दुरुपयोग गर्छौँ भने हामी सावल जस्तै मर्छौँ। हाम्रो मृत्यु सावलको भन्दा कम हुने छैन। यही वचनले तपाईँहरूलाई म आज उत्साह दिन चाहन्छु। हुन्छ, यहाँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जसले धैर्यता साथ यो वचन सुन्नुभएको छ। पिता, पुत्र, पवित्र आत्माले यहाँहरू सबैलाई आशीर्वाद गर्नुभएको होस्।